मेरो छोरी भेटा तपाईँहरूले भेटाइदिनु भयो मलाई, तपाईँहरूलाई एकदम ठुलो ठुलो धन्यवाद छ मेरो लाइफबाट। मेरो नाम गङ्गा अधिकारी, घर राधापुर हो। अहिले छोरी आयो, मलाई नि एकदम खुसी लागेको छ। छोरी त यसले भने पनि म हामीले जसरी पनि छोरीलाई म घरै लिएर जान्छु।
म एक्लो जानु, जहाँ गएर जे गरेर पालिन सक्छु भनेर हिँडेको हो म आँटै गरेर।
अनि अस्मिताले धेरै टिकटक बनाउने, जतिखेर पनि मोबाइलमा झुन्डिरहने, अनि सिम पनि पाँच पाँचवटा प्रयोग गर्ने भन्ने हामीले सुनेको थियौँ नि, हो त?
त्यो पापाचौडा कहाँ हुनु होइन, त्यो भनी जे नि भनिहाल्छ नि।
कतिवटा चाहिँ हो त सिम चाहिँ? कतिवटा सिम चाहिँ?
दुईवटा।
दुईवटा है। अनि टिकटक आइडी पनि दुईवटा छ भन्ने हामीले सुनेको छौँ नि।
अँ।
सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त र आजको कार्यक्रममा हामी विशेष एउटा सामग्री तपाईँको माझमा लिएर आएका छौँ। हामीले यही असोज महिनाको 15 गते एउटा पहिलो भिडियो सार्वजनिक गरेका थियौँ कि अस्मिता अधिकारी हराइन् भनेर हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ र उहाँको आमासँगको कुराकानी प्रस्तुत गरेका थियौँ। र त्यसपछि अस्मिताको विषयलाई लिएर हामीले उहाँको घरका परिवारका सदस्यहरू, अस्मिताको भाउजू, अस्मिताका छिमेकी लगायतका अन्य व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र एकाएक अस्मिता अधिकारी सम्पर्कमा आइन् र उनी पोखरामा आफ्नो दिदी कहाँ थिइन् र यति बेला भने उनी आफ्नो घर आइपुगेकी छिन्, चितवन आइपुगेकी छिन्। र यो समयमा जति बेला पहिलो भिडियोमा आमाले रुँदै रुँदै मेरो छोरी कहाँ गई होला, के गर्दै होली भन्ने खालको जुन भाव उहाँले व्यक्त गर्नुभएको थियो, यति बेला भने आमाको मुहारमा खुसी पनि छाइसकेको छ।
नरुनुहोस् आमा, अब खोजी अभियानको लागि पनि कोसिस गरिरहेका छौँ। नरुनुहोस् आमा, नरुनुहोस्।
र यति बेला भने हामीले अस्मिता अधिकारी र अस्मिता अधिकारीको आमासँग एकसाथ हामी कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। अब सुरुमा अस्मितासँग कुराकानी गरौँ। अस्मिता, पोखरादेखि चितवन आज मात्रै आइपुगेको चाहिँ अब धेरै समयपछि चितवन आउँदा चाहिँ कस्तो लागिरहेको छ?
कस्तो नरमाइलो लाग्यो।
नरमाइलो लागिरहेको छ है। जस्तो अब हामीले हिजो भर्खरै मात्रै कुरा गऱ्यौँ फोन मार्फत, आमासँग कुराकानी पनि पहिलोपटक गरायौँ हराइसकेपछि पहिलोपटक। अनि अब म घरको पाइला पनि टेक्दिनँ, दैलो पनि टेक्दिनँ, मलाई छोरी भन्नु नि पर्दैन, म बिचमा फेरि गायब भइदिन सक्छु, हराउन नि सक्छु भनेर चाहिँ त्यसरी किन धम्की दिएको नि?
त्यस्तै टर्चर दिएपछि के गर्नु त,
अब त बुवा आमाले त्यस्तो नगर्ने भनेर चाहिँ भन्नुभएको छ होइन। अब चाहिँ त्यस विषयमा चाहिँ के छ त? अब बुवा आमाले गाली नगर्नु होला नि, गाली गर्नुभयो भने हामी पनि फेरि तपाईँहरूलाई कराउन आउँछौँ है भनेर आमा बुवालाई त भनेको छौँ हामीले।
त्यो त अब खोइ मम्मीहरूलाई थाहा होला।
अनि अस्मिता,
त्योभन्दा अगाडि पनि कराएर त्यस्तै त्यस्तै टर्चर भएर हिँडेको हो अब।
अनि अब अस्मिता चाहिँ जस्तो चितवनबाट पोखराबाट चितवन आइपुग्यो, अब घरै नपसिकन दिदीको घरमा बसेर अब यहाँबाट फेरि अब पोखरा दिदी घरमा गएर बस्ने रे भन्ने हामीले सुन्यो नि, हो त?
हो,
किन आफू जन्मेको घर चाहिँ किन नजाने त?
त्यस्तै टर्चर हुन्छ अनि के जाने त अनि।
ल आमासँग कुरा गरौँ। आमा, अब छोरीको कुरा यस्तो छ, अब अहिले पनि हजुर आफ्नो अर्को छोरीको घरमा आउनु भएको छ होइन। अब छोरी बल्ल तल्ल दर्खाने दिनमा चाहिँ हराएकी छोरी अहिले फेला परी सँगै बसेर कुरा पनि गरिराखेका छौँ। अब अर्को छोरीको घरमा आएर तपाईँले भेट्न परेको छ, तपाईँको घरसम्म चाहिँ उनको पाइला चाहिँ अगाडि बढ्न सकेन नि त उसको घरसम्म, खास किन हो यसको भनिदिनुहोस् त, अलिकति अगाडि आएर भनिदिनुहोस् त आमा।
र मैले के अरे ज्वाइँले लिएर आउनुभएको थियो, हाम्रै के अरे काँडे ससुराको के अरे ज्वाइँले लिएर आउनुभएको थियो। अनि त्यहाँबाट मैले लिएर आउनुभएको रहेछ। अनि त्यहाँबाट मलाई घर जानु बेर भयो, म त गइहाल्ने भनेर भन्नुभएछ। अनि ठुली छोरीले फोन गरेर भने म चोकबजार गएको थिएँ। अनि चोकबजार जाँदाखेरि के अरे मम्मी तपाईँ कहाँ आउनुहुन्छ भनेको थिएँ, म त यहाँ चोकबजार छु भनेपछि त्यसो भए त ज्वाइँ उतै जानुहुन्छ अरे भनेपछि ज्वाइँ अब किन जानु पर्यो, मैले त अहिले भर्खरै घर जाने भएदेखि म देखेर जान्छु, त्यहीँ बस्ने भन नि त भनेपछि अनि त्यहाँबाट ल कान्छी नि आइछ अरे भनेपछि अनि त्यहाँबाट ज्वाइँले ल्याएर यहाँ छोडिदिनु भएको छ, ज्वाइँ हिँड्नु हुँदैछ। अनि त्यहाँबाट म गइहाल्छु, अब म साइलीलाई ल्याएर यहाँ छोडिदिएँ, म जान्छु आमा भनेर अनि त्यहाँबाट जानुभयो। अनि बस त नि यहाँ दिदी कहाँ बस्ने भएदेखि के भयो त नि, अब जाने भए पोखरा जालिस् त नि भनेर मैले त्यो कुरो भनेको।
अब घर नजिकै आइपुग्यो, अब दिदी घर चोक बजार, अब अस्मिताको घर नजिकै शिवनगर है, गीतानगरबाट अलिकति पश्चिमतिर गएपछि घर आइहाल्छ। अब घरै नगइकन चाहिँ अब फेरि सिधै दिदी घर गइदिने विचार चाहिँ घरमा चाहिँ धेरै टर्चर दिएकै कारणले हो अथवा अरू केही कारण पनि छ?
त्यही हो,
अरू केही समस्या छ कि?
छैन।
अनि अब घरमा समस्या पऱ्यो भनेदेखि तपाईँको त झन् तिन तिनजना दिदी, अब एकजना दिदी पोखरामा, एकजना दिदी बुटोलमा, एकजना दिदी नजिकै चोक बजारमा, दिदीहरू कहाँ गएर आफ्नो गुनासो गर्ने, आफ्नो कुराहरू राख्ने, दिदी लौ मलाई समस्या पऱ्यो, मलाई बाउले पनि कुटे, आमाले नि गाली गरे, भाउजूले पनि देखिसकेनन् भनेर दिदीहरूलाई चाहिँ गएर चाहिँ पुकारा गर्न छोडेर अनि एक्लै एक्लै चाहिँ हिँड्ने हो त त्यसरी?
अब खोइ त्यतिखेर के भयो के भयो।
अनि अब जस्तो हामीले अब यो विभिन्न सञ्चार माध्यमबाट यो अस्मिता अधिकारी हराएको भनेर हामीले सूचना पनि दियो। आमाले चाहिँ विशेष गरेर छोरी भेटाइला कि भनेर पनि उहाँले बोल्नु भएको, नभएदेखि यसरी प्रचार प्रसार गर्नु आवश्यकता पनि थिएन।
थिएन
अनि अब अहिले चाहिँ यो चाहिँ यति बेला चाहिँ अनि दिदी कहाँ पुगेर चाहिँ घरमा खबर गर्नुको पछाडि कारण चाहिँ के छ?
भन, फटाफट बोल, जे हो यो भन्नुपर्छ, नबोलेर
के छ कारण यसको बताइदिनु नि त। अब हामीलाई त जान्न मन लागिरहेछ नि। अब भदौ 4 गते चाहिँ घरबाट निस्केको मान्छे अब भदौ 15, 16, 17सम्म पनि चाहिँ कहाँ हो के हो कसो ठेगान छैन, देशमा हो कि विदेशमा हो कि कसैले चाहिँ अब चाहिँ कतै लगेर चाहिँ अब नराम्रो गर्यो कि भनेर यत्रो पिर चिन्ता। अहिले अचानक चाहिँ अहिले घर परिवारमा चाहिँ फोन सम्पर्क चाहिँ किन गर्नुभयो? अब त्यो गर्नु कारण पनि सुनौँ न हामी।
अझै पनि गर्थिनँ होला, त्यही मम्मीको इन्टरभ्यू धेरै उ भयो त्यही भएर।
मान्छे मम्मीले इन्टरभ्यूमा रोइ रोइ बोल्नुभयो, त्यो देखेर चाहिँ माया लागेर अनि फोन सम्पर्कमा आएको।
हजुर।
अनि तपाईँ दिदी कहाँ चाहिँ लुकेर बस्नु भएको रहेछ नि? पोखराको दिदीलाई पनि त आमाले फोन गरी गरिकन त्यहाँ मेरो छोरी आएकी छ कि, अस्मिता आएको छ कि, कान्छी आएको छ कि भनेर सोद्धाखेरि दिदीले छैन भनेर भन्नुभयो अरे। खास कुरो के हो भनिदिनुहोस् त।
मैले छैन भन्नु भने हो।
छैन भनिदिनु भनेको, तर खोज्नलाई भनेर यहाँबाट बुवा आमा भाउजू कोही चाहिँ पोखरा पुगेनन्।
कहाँ कहाँ पुग्नु भयो होला, उता चाहिँ पुग्नु भएन।
अनि अब यतिको लामो समयसम्म आफूले हुन त अब बुवाले गाली गरे पनि पिटे पनि जे गरे पनि आमाले पनि आफ्नो जन्म दिने बुवा आमाको त माया लागि नै हाल्छ। अब यस्तो हुँदा हुँदै चाहिँ घर छाडेर हिँडेकोमा चाहिँ अब भनौँ न धेरै मान्छेहरू दुखी भए, गाउँलेहरूले पनि धेरै कुराहरू गरे, ती सबैलाई एकमुष्टमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बोल बोल नडराइकन बोल्नुपर्छ,
अब आमाले बोल बोल भनिरहनु भएको छ, तर यहाँ अस्मिताले खासै केही जवाब दिन सकिरहेको छैन। केही त बोल्नुहोस् न,
भन्नुपर्छ नि आफूले भनेको कुरो, मनको कुरो जति जम्मै खुले हुन्छ।
त्यही हो, ठिकै हो, उनीहरूले सबै त्यही सबैले बुझेरै भनिरह नि त,
के बुझेर भनिरहेका छन्?
देखे नि त उनीहरूले बाहिरको मान्छेहरूले नि पुरै टर्चर यताउता के भएर हिँडेको भन्ने
अनि अब आमाको इन्टरभ्यू चाहिँ हेरिसकेपछि युट्युबमा आमा रोएको हेरेपछि चाहिँ मनमा चाहिँ कस्तो खालको भावना आयो त्यो अस्मिताबाट सुनौ न।
नरमाइलो लाग्यो त्यही भएर।
नरमाइलो लाग्यो। अब आफूलाई जन्म दिने आमा त्यसरी धरधरी चाहिँ छोरी हरायो भनेर रोइरहनु भएको छ। अनि बाहिर निस्किएपछि कहीँ कतै भनौँ न अब हिँडिसकेपछि फोन सम्पर्क गरेर चाहिँ म दिदी कहाँ छु, दिदी कहाँ बस्छु भनेर चाहिँ भने भए त आमा बाबालाई पनि ढुक्क हुन्थ्यो, प्रहरी सरहरी पनि जान पर्दैन थियो, मिडियालाई गुहार्न पनि पर्दैन थियो। किन यस्तो गरे त?
19 गते फोन गरेको, त्यहाँबाट मेरो मोबाइल थिएन अनि त्यहाँबाट सम्पर्क भएन।
अनि बिचमा चाहिँ फेरि अब अस्मिता भेटिएन, मोबाइल भेटियो, मोबाइल पनि एकजना को व्यक्तिले चाहिँ एउटा पसलमा बनाउनु दिएको बेला फेला पर्यो भन्ने कुराहरू आइरहेको थियो। खास त्यो कुरा चाहिँ के थियो?
त्यही हो, मोबाइल बनाउनु पठाएको थिएँ अनि मोबाइल चाहिँ लिएर जानुभएको रहेछ। त्यही दिनमा फोन गरेको थिएँ मैले 19 गते, अनि त्यही पनि अर्काको मोबाइलमा सिम हालेर गरेको।
अनि जुन मान्छेलाई मोबाइल बनाउनको लागि पठाउनु भएको थियो नि उनलाई पनि अब सोधपुछ गर्दाखेरि खै थाहा भएन भन्ने कुरो भयो, प्रहरीले पनि सोधेको थियो अरे भन्ने पनि हामीले जानकारी पाएका थियौँ। ती व्यक्तिलाई चाहिँ थाहा थियो होला नि त अस्मिता कहाँ थियो भनेर, होइन?
थाहा थिएन,
थाहा थिएन। अनि अस्मिता सँगसँगै घर नजिकै भएको चाहिँ एकजना व्यक्ति जो अहिले बिहे गरेर अन्तै जानु भएको रहेछ, उहाँलाई पनि अब हामीले सोधपुछ गरेका थियौँ। उहाँले पनि खै मलाई थाहा भएन भन्ने कुरा गर्नुभएको थियो। खास भनेर चाहिँ कसलाई जानुभएको थियो? तिनजना दिदीबहिनीलाई त दुईजना दिदीबहिनीलाई त भनेकै थिएन, थाहा भइहाल्यो। अरू कसैलाई भन्नुभएको थियो कि थिएन?
कसैलाई थाहा भनेको थिएन।
अनि के सुर लागेर त अनि त्यसरी चाहिँ एक्लै जो छोरी मान्छे भएर एक्लै आँट सुर लिएर हिँडेको त त्यसरी?
खै त्यतिखेर के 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 भयो के के अब।
अब चाहिँ जे होस् बिचमा चाहिँ यो गायब भन्ने भइदिन्छु, तपाईँले मलाई छोरी भन्न नि पर्दैन, कान्छी छोरी भन्न नि पर्दैन, दाइले मलाई बहिनी भन्न नि पर्दैन, भाउजूले मलाई चाहिँ नन्द भन्न नि पर्दैन, बाउले मलाई छोरी भन्न नि पर्दैन, यस्तो यस्तो भनेर चाहिँ जुन धम्की दिइरहनु भएको छ त्यो धम्कीबाट हामीलाई फेरि के डर लाग्यो भने कतै अस्मिता फेरि रिसाएर आमा बाउको चाहिँ रिसको झोकमा चाहिँ फेरि दिदी घरबाट पो हराइदिने पो हो कि फेरि अर्को आपत लाग्ने हो कि भन्ने लागिरहेको छ।
होइन
आमा के भन्नुहुन्छ?
त्यो त अब उसमा त आइ नि त बिचरा। अब यहाँ हामीले तपाईँले यहाँ आएर कुरा गरेपछि त भोलिपल्ट यसले हेरेपछि त अनि त्यहाँबाट त भोलिपल्ट बेलुका छोरीले फोन गरेपछि त भोलिपल्ट हिजो फोन गरेपछि त आज आइहाल्यो नि त। ऊ त सतर्कमा आई, उसको त केही गल्ती छैन, आएकोमा केही गल्ती छैन। एकदम खुसी लाग्यो मलाई पनि। ल तपाईँहरूले अब यति फेला पारिदिनु भयो, तपाईँले फेला पारिदिनु भएको, हामीलाई यति गर्दाखेरि पनि एक महिनासम्म हामीलाई थाहा थिएन। आज तपाईँहरू आएर थाहा भएर मेरो छोरीले यो फोटो हेरेर अनि त्यहाँबाट बल्ल उहाँ छोरीलाई पनि थाहा भएर अनि फोन गरेपछि अनि थाहा भयो, अनि सम्पर्कमा आई छोरी।
यो 5 दिनको मियाद दिनुभयो रहेछ के अरे जिल्लाबाट पनि। भनेपछि ल छोरी भोलि नै आइज, ए किन 5 दिनसम्म बस्न पर्यो भनेर मैले भनेपछि हिजो थाहा भयो अनि आज आइ छोरी।
अब अस्मिता, जस तपाईँ आमाको सम्पर्कमा आउनुभयो, घर परिवारको सम्पर्कमा आउनुभयो, अब घरमा पाइलेट टेक्दिन चाहिँ नभन्नु होला, किनभने जन्म दिने घर भनेको चाहिँ आफ्नो घर हो होइन। भोलि बिहे गरेर गइसकेपछि पराई घरमा जाने हो, पराई घरमा पुगिसकेपछि पनि त्यो घरमा आफ्नो माइती घर भनेर आउनुपर्ने हुन्छ। त्यसैले बुवा आमासँग तपाईँको सधैँ राम्रो सम्बन्ध होस् र तपाईँको बुवा आमालाई पनि हामीले यदि छोरीलाई तपाईँले नराम्रो व्यवहार गर्नुभयो भने हामी फेरि तपाईँहरूलाई कराउन आइपुग्छौँ है भनेर पनि भनेका छौँ। अब चाहिँ कहीँ कतै चाहिँ नगइदिनु होला, गायब भइदिन्छु भने चाहिँ धम्की नदिनु होला भन्न चाहन्छु है।
त्यस्तै टर्चर हुन्छ जतिखेर नि, अनि के गर्नु त नि, के उसले बस्ने त नि।
अब दिदीसँग बस्ने, दिदी कहीँ बसेर केही कुराहरू सिक्ने, कामसाम गर्ने होइन। अब किनभने छोरी मान्छेले अनेक सिपहरूको कामहरू पनि सिक्न सकिन्छ, राम्रोसँग गर्ने है।
मेरो छोरी तपाईँहरूले भेटाइदिनु भयो मलाई, तपाईँहरूलाई एकदम ठुलो ठुलो धन्यवाद छ मेरो लाइफबाट। मेरो नाम गङ्गा अधिकारी, घर राधापुर हो। अहिले छोरी आयो, मलाई नि एकदम खुसी लागेको छ। छोरी त यसले भने पनि म हामीले जसरी पनि छोरीलाई म घरै लिएर जान्छु।
आमा त घरै लिएर जान्छु भन्नुभएको छ त, अब के गर्ने हो त नि?
खै
घर चाहिँ जानुपर्छ आमा, घर जान्न उसलाई घर नजाऊ भनेर हामीले नि भन्न मिल्छ त, घर जानुपर्छ। तर घरमा चाहिँ गएर बुवासँग र तपाईँको बुहारी उसको भाउजूसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। यदि राम्रो बनाउन सक्नु भएन भने
3 वर्षसम्म त भएन, अब अहिले त कहाँ हुन्छ त नि। अब 3 वर्ष त भइसक्यो, 3 वर्ष भइसक्यो म्यारिड भएको।
अहिले तुरुन्तै नहोला, अब चाहिँ केही समय दिदी कहाँ बसेर पनि गर्न सकिन्छ, उता ठुलो दिदी कहाँ बस्नु पनि आफ्नै घरबाट।
त्यो हुँदै हुँदैन कि हुँदै हुँदैन, त्यस्तै हो त्यो जहिले नि।
ल जे भए पनि अस्मिता, अब चाहिँ हिजो जस्तो फोनमा जस्तो म गायब भइदिन्छु, म हराइदिन्छु, मलाई छोरी नभन्नुहोस्, दाइलाई मलाई बहिनी नभन्नुहोस्, किन नाता भनेको चाहिँ एउटा रगतको नाता हो, भावनाको नाता, आज जोडेर भोलि छोड्ने खालको नाता होइन। त्यस कारणले गर्दा त्यस्तो धम्की चाहिँ आमा बुवालाई नदिनु होला। र आमाबाट केही टर्चर भयो भने तपाईँले चाहिँ गुहार्नको लागि तपाईँको तीन तीनजना दिदीहरू छन्, तपाईँभन्दा ठुल्ठुला दिदीहरू छन्, दिदीहरू व्यवहारिक हुनुहुन्छ, उहाँहरूसँग आएपछि तपाईँलाई गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी आमा बाउले नगरेको खण्डमा गर्न सक्ने दिदीहरू हुनुहुन्छ, त्यस्तो चाहिँ नगर्नु होला है।
हस्,
र यति बेला हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अब हाँसी हाँसी चाहिँ अब आमाको चाहिँ आँसु देख्न नसकेर चाहिँ उनले सम्पर्क गरेर चाहिँ आमासँग आइन् र यो विषयमा चाहिँ आफ्नो कुरा चाहिँ हाँसी हाँसी चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो अस्मिताको तर्फबाट, यता क्यामेरामा हेरेर भनिदिनु पर्यो।
त्यही हो, मम्मीको आँसु देखे सुरुमा त केही जस्तो लाग्थेन, त्यहाँबाट फेरि पछि नै लिनुभएको रहेछ। त्यही हो, त्यही नराम्रो लाग्यो, त्यही भएर म आएको हो सम्पर्कमा, नत्र अझै पनि म आउँथेन।
अझै गायब भइदिनु, ल अब चाहिँ गायब भइदिन्छु भने चाहिँ धम्की नदिनु होला है।
एउटा जना जहाँ गएर पाल्न सकिहालिन्छ नि, त्यस्तो धम्की दिइदिनु के कति उसले बस्ने त नि, पहिला पनि त्यस्तै भएर हिँडेको हो म। अनि।
ठिक छ, अब त्यस्तो नहोस्। आमा पनि हुनुहुन्छ र साथमा हामीसँग यहाँ पर्दा पछाडि दिदी पनि हुनुहुन्छ, अस्मिताको दिदी पनि हुनुहुन्छ होइन। त्यस कारण अब त्यस्तो नहोस् भनेर हामी कामना गरौँ। र एउटा हामी चाहिँ भनौँ न योजनामा थियौँ, मिसनमा थियौँ, अस्मिता कहाँ भेटिएला, कसरी भेटिएला, कहाँ छिन् होला, के गर्दैछिन् होला भन्ने बडो चिन्ता भएको थियो। तर अहिले आमा र अस्मितालाई एकै साथमा राखेर कुराकानी गर्न पाउँदा हामीलाई पनि एकदमै खुसी लागेको छ। र यति भन्दै आजको कार्यक्रमबाट म मनोज पन्त बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।